ल साथीहरू, म त्यो भाइरल रुख हेरेर आएको थिएँ, उतै हो, उतै पात नभएको रुख क्या। म पनि अस्ति आएर हेरेको होइन, साँच्चै हो जस्तो लागेको थियो तर होइन। हेलो अनि नमस्ते सम्पूर्णलाई, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ म यो भाइरल रुख तिनपाटन गाउँपालिका वडा नम्बर 3 मा रहेको 3 को जोगे खोला भन्दा अलि यतापट्टि मैना भन्ज्याङमा रहेको यो भाइरल रुख हो है। यो चाहिँ फलेदोको रुख हो, माथि देख्न सक्नुहुन्छ वरिपरि जङ्गल नै छ, ठुलो जङ्गल त होइन, जे होस् हाम्रो यो हाइवे सिन्धुली चकमकै हाइवेदेखि अलिकति 50 मिटर जति मात्रै पर छ। यो वरिपरि चाहिँ देख्न सक्नुहुन्छ यो रुख चाहिँ एकदमै भाइरल भएको थियो, यसले चाहिँ आफै पानी पार्छ भनेर भनिएको थियो। र म पनि आएको थिएँ पहिला हेर्दाखेरि, त्यस्तै त्यस्तै लागेको थियो किनभने पानी परिरहेको थियो त्यतिखेर चाहिँ। र अहिले चाहिँ सुक्खा छ यो भुइँको, यसको यो भुइँ वरिपरि फेदतिर सबै सुक्खा छ। र माथि चाहिँ पुरै यसको माथि पातहरू चाहिँ सबै किराले काटेर पुरै छ्यान्द्रा छ्यान्द्रा बनाएको छ, देख्न सक्नुहुन्छ। यहाँ तलबाट मैले फुल जुम गरेर देखाएको छु। यो चाहिँ एकदमै भाइरल भएको रुख हो। र अहिले चाहिँ यो रुख त्यतिकै अवस्थामा छ, यहाँ कोही पनि हुनुहुन्न। एकचोटि चाहिँ यहाँ पूजा गर्ने पुजारी पनि आएर बस्ने, अनि त्यसपछि अगरबत्ती बाल्ने, अबिरहरू बाल्ने यताउति सबै थियो है। यहाँ तल पनि देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यो अगरबत्तीको उहरू पनि देखाउन सक्छु, देखाउन चाहन्छु। यहाँ ढुङ्गा पनि राखिएको छ यहाँ। र यो चाहिँ एकदमै पपुलर भयो, भाइरल पनि भयो। यहाँ धेरैजना मान्छेहरू आउनुभयो हेर्नलाई। म पनि सिन्धुलीबाट काठमाडौँबाट आउँदाखेरि यहाँको भिडियो मैले योभन्दा अगाडि पनि देखाएको थिएँ। र यो डाउट क्लियर के गर्न चाहन्छु म भनेदेखि यो चाहिँ कुनै पनि दैवी शक्ति अथवा कुनै पनि ऊ होइन, यो चाहिँ यो एउटा प्राकृतिक नियम हो। कुनै पनि रुखको हाँगा, रुखको पातहरूबाट अलिअलि चोपहरू झर्नु अथवा किराहरूले लागेर किराहरूले चाहिँ उसको त्यो पाचन शक्तिलाई त्यो खाएको कुराहरू पचाउनको लागि उसले चाहिँ त्यहाँ माथिबाट उ गरेको हुनसक्छ भन्ने चाहिँ मेरो पर्सनल ऊ हो, बुझाइ हो। यहाँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला। अनि मेरो जन्मभूमि भ्लग युट्युब च्यानल र अनि मेरो फेसबुक पेजहरूबाट पनि मैले यो भिडियो चाहिँ प्रसारण गर्न लागिरहेको छु। कस्तो लाग्यो आजको भिडियो पुरा हेरेर साथ दिनुहोला र अनि कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ तपाईँहरूको विचारमा के हो, कस्तो हो जस्तो लाग्छ भनिदिनु होला। यो चाहिँ मैले टिकटकमा पनि मेरो भिडियो राखेको थिएँ। खासै त्यस्तो के अरे दैवी शक्ति अथवा यो चाहिँ अद्भुत खालको रुख चाहिँ मैले देखिनँ, यो फलेदोको रुख हो। र त्यही हो, वरिपरि देख्न सक्नुहुन्छ यो एकदमै सुक्खा छ आजभोलि। पानी बिहान परेको थियो तर अहिले यतातिर जोगेतिर पानी परेको रहन्छ, हाम्रो चकमकीतिर चाहिँ परेकै थियो पानी। र अब त्यही हो, भिडियोलाई लामो नबनाइकन अब थोरै मात्रामा मात्रै गर्न चाहन्छु। मैले बाइक चाहिँ अलिकति उतापट्टि राखेको छु, हाम्रो चकमकीबाट आउने बाटोमा राखेको छु र यतापट्टि अब त्यही हो। र अब म चाहिँ उता जाँदैछु, यहाँबाट तपाईँहरूलाई यो देखाएँ, त्यहाँनिर मेरो बाइक छ। र अब यो चाहिँ जङ्गलतिर जानको लागि प्रयोग गरेको बाटो हो, यो शाखा बाटो। अहिले यो बाटो ब्लक गरिएको छ। यो चाहिँ जङ्गलबाट यो गोलाइहरू ल्याउनको लागि पनि बनेको होला सायद यो बाटो। र ल यो रुखको चाहिँ त्यही हो है, यो रुख चाहिँ। र यतापट्टि पनि बाटो छ, यो जङ्गलतिर जाने बाटो। अब यहाँबाट चाहिँ अलिकति अगाडि गइसकेपछि मेरो बाइक भएको ठाउँमा म पुग्छु। मैले बाइक जस्ट अगाडिपट्टि राखेको छु रोडमै। र यही हो रुख, भाइरल भएको रुख। र त्यस्तो केही पनि छैन, यो कुनै पनि दैवी शक्ति पनि होइन, केही पनि होइन। यसमा क्लियर हुनु होला, डाउट नहुनु होला। र यो चाहिँ एउटा भाइरल बनाएको तपाईँ हामीले नै हो। र म पनि दोस्रोचोटि आएर पनि मैले यसको बारेमा हेरेँ, राम्रोसँग अध्ययन गरेँ, तर केही पनि त्यस्तो ऊ देखिनँ। पानीहरू त्यति बर्सेको छैन, मात्रै हल्का हल्का सानो सानो जुन आँखाले नै नदेखिने थोपा जस्तो मात्रै छ है। यो त्यो ठ्याक्क सिधा सेतो बादल मुनिको क्या छैन, त्यो सब किराले खाएको हो क्या। त्यो रुखको पात किराले खाएको होइन, अनि किराले खाएको पात, किराले खाएको ठाउँबाट चोप झरेको रहेछ क्या रुखको। होइन रहेछ क्या, त्यत्तिकै उयो रहेछ। अनि सुक्खा छ, त्यसको फेदतिर पुरै सुक्खा छ। हजुर ल गाइजहरू त्यही हो है।